Hey guys, what's up? Welcome back to another reaction. So आज पनि अर्को कमिकल रियाक्सन हुनेवाला छ। Yes, and I think this might be the last चुनाव related content that I'm going to do on. अब यसपछि हामी भोट हान्न जाने हो, होइन? So yeah, I hope you all of you are ready, होइन? अनि मेन कुरा चाहिँ प्लिज केही हुल्दुङ्गा सुल्दुङ्गाहरू छ भने बी सेफ, कन्सियस भएर जानु होला अनि don't be part of that है। त्यति हो। I mean definitely आज इलेक्सनको दिन केही न केही तलमाथि गर्नु खोज्ने मान्छेहरू हुन्छ, त्यही नै केही न केही तलमाथि हुन पनि सक्छ, तर सक्दो आफ्नो साइडबाट चाहिँ प्लिज यस्तो केही पनि नगर्नु होला। So let's have a very healthy election, which is rare, तर let's hope. त्यही भन्दै let's get this म।
2,14,000 जनसङ्ख्या थियो म जन्मेको गाउँमा। कोही मान्छेले विदेश जानु पर्थेन, कोही बेरोजगार थिएन। उहाँहरू आएर लहर दिनुभयो सबलाई।
उहाँहरू आएर लहर दिनुभयो सबलाई।
माओरी।
हो, त्यो पनि हो, त्यो भएर।
ए, बाबुराम भट्टराई पनि, बाबुराम भट्टराई नै भनेछन्। ओ सेट, ओ सेट, ओ मैले नचिनिरह, फक।
हो, त्यो पनि हो, त्यो भएर।
उहाँ को उहाँ तपाईँ हुनुहुन्छ? यस्तो मान्छे राखेर तपाईँले कसले बचाउँछ भन्नुहोस् त?
अब उहाँ ठिक कि म ठिक, तपाईँ भन्नु
यस्तो त्यो त डाइरेक्ट थ्रेट जस्तो भएन? यस्तो मान्छे राखेर कसले बचाउँछ? ओ मागा।
न त ल।
सेट, मैले त हेरेँ होइन यार र।
ल, सुरुमै रेणु दाहाल कि सुविधा गौतम, एउटा छान्नु पर्यो, व्याख्या गर्न पाइँदैन।
नछान्न पनि सक्छु नि।
Let's go.
अस्ति पनि त्यही थिए, हिजो जेन्जीको आन्दोलनमा पनि त्यही थिए र आज पनि त्यही छन्। खुरुक्क नै हत्यारालाई कारवाही गर्न पर्यो। हे सरकार है, हे सुशीला कार्की, हे ओमप्रकाश अर्याल, तिमीहरू साँच्चीकै कट्टुमा मुत्ने भन्दा नि खत्तम रहेछौ।
मलाई किन यार Nicholas Bhusal every time I look at him यो मान्छे झ्यापे जस्तो लाग्छ। I don't know, हुन पनि सक्छ नहुन सक्छ होइन। अभियसली अब नेसनललाई हेऱ्यो भने सबैजना त्यही भन्छ, त्यो मान्छे होइन, त्यस्तै काइन्ड अफ फिल चाहिँ आउँछ क्या यहाँ पनि।
हे ओमप्रकाश अर्याल, तिमीहरू साँच्चीकै कट्टुमा मुत्ने भन्दा नि खत्तम रहेछौ।
यदि इमान्दार सच्चा नेता भयो भने पिपलको भोटको फेद मुनि बसेर नि विकास गर्न सक्छ।
Oh my God.
त्यो नियत भएको चाहिँ आशिका तामाङ हो भनेर हजुरहरूलाई मैले अवगत गर्न चाहन्छु। र यहाँ हाम्रो जति पनि बिचरा
कसले जित कसको होला?
जित त बालेनजीकै हुन्छ, त्यो त होइन, त्यो त थाहा भएकै कुरा हो।
बालेनले कसरी जित्छन्, कुन आधारमा भन्दै हुनुहुन्छ भन्नुहोस् त?
अनि आशिका तामाङले धादिङ क्षेत्र नम्बर 1 मा के आधार छ र जित्ने?
Let's go, let's go. तर जित्छन्, आशिका दिदीले जित्छन्। I mean, I don't know if she is cut out for politics, honestly. होइन, there are few people, जस्तै महावीर पुन आफै पनि I don't think is cut out for politics, though एकदमै राम्रो मान्छे हो, we need people like him, तर you know स्यालहरू धेरै छन्। I fear the same for her. She is a very good human being होइन, तर त्यो हुन्छ नि वरिपरि स्यालहरू धेरैजना छन्, सो जे नि हुनसक्छ।
So you're looking for an easy way to generate 3D models from your 2D images.
Let's go, another ad. Yep.
Not a problem. Now this is a sponsored video.
या म अगाडि भन्छु, ओरिजिनल कन्टेन्टमा एड आइरहेको म प्ले गरिदिन्छु। I think that's how the content creator will get money, so don't mind me watching ads.
अनि भोट दिनुपर्छ है मुनि है। टिलिङ टिलिङ घन्टी बजाएको। ल ल, उसले चाहिँ घन्टी बजाएर उच्चारण गरेछ, दिदीलाई भोट हाल है बाले।
ए दिदीको भोटकै दिन ऊ कसको पेटा पुग्ने हो।
चुनाव चिन्ह चाहिँ घन्टी है, बुझ्यो नि?
म पहिले हतकडी बाँधेर आएको छु, म भगवान्सित बन्धनमा छु, म जहाँ खुसी हो। जेलमा त झन् खुसी आनन्द हो। किताब लेख्छु भनेर सोचेको छु, कुनै दिन जेल हाल्यो भने बसेर।
कसम he's high, he's fucking high. High नभइकन त्यतिको त्यस्तो कुरा बोलिँदैन। आमामा के भने? हो।
पानी कति बग्छ, त्यो कुराहरू सबै कुराहरू चाहिँ एकदम साइन्टिफिक छ क्या। कतिवटा खानी छ भन्नुहोस् न त।
नेपालमा मात्रै त्यति छन् कि 3600 कति भन्नुभयो?
नेपालमा मात्रै खान्छ? संसार करोड।
करोड सालको रुख नेपालमा छ। त्यो गनौँ भने पनि पुऱ्याउन
पुग्छ, सक्छ। तपाईँ पूर्वदेखि जानु न, तपाईँकै घर नै र झापामै हेर्नु त ल, वरिपरि जङ्गलभरि सालै साल छ कि छैन? यता पनि साल यता पनि साल छ कि छैन? एक मिटरमै कति छ हेर्नु त ल। तपाईँले देख्नुहुन्न कि आँखा बन्द हो कि है, कहिले दिमागमा ढक्कन नखुल्या हो कि?
Sure.
जेनजी आन्दोलनमा आशिका तामाङ के हो भनेर चिनिसक्नु भएको छ होइन। त्यो म यो हो फलानु आशिका तामाङ हो भनेर मैले चिनाउनु पर्दैन। यो माटोले, यो धुलोले, यो हावाले, यो पातले सबैले आशिका तामाङलाई चिनेको छ।
कन्फिडेन्स। ए
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
र हिजोसम्म अब हुनुहुन्थ्यो, बाहरू हुनुहुन्छ अझै पनि, अब धादिङको बाहरू अझै हुनुहुन्छ होइन। कसरी यसलाई चाहिँ चुनाव उ गरौँ भनेर बसिरहनु भएको छ। उहाँहरूलाई पनि मेरो सरसम्मान छ, तर उहाँहरूलाई सम्मान गर्नुहोस्, तर भोट चाहिँ आशिका तामाङलाई घन्टीमा हाल्नुहोस् भन्न चाहन्छु।
एक टाइममा अब like how many of you remember है, खसी दिदी भनेर चिनिन्थ्यो आशिका तामाङलाई होइन। ड्याम लाइक कहाँबाट कहाँ गयो, लाइक जस्ट अब त्यही एरा अफ टाइममा खसी दिदी भनेर यता आशिकाले चिनिन्थ्यो, यता बालेन दाई वाज जस्ट ब्याटलिङ, अनि now like Rabi Lamichhane was just a journalist, now सबैजना पोलिटिसियन। वा
तामाङलाई घन्टीमा हाल्नुहोस् भन्न चाहन्छु।
चुनाव लड्यो भने म अझ नभन्नु, मलाई चुनाव चिन्ने गाँजाको पात बनाउनु मन छ खास।
त्यो त अभियसली, त्यो त अभियसली
भने 1-2 खरब छ होइन। अब स्वास्थ्यकै मेरो त अझै स्वास्थ्यमै मन्त्रीमै मेरो कुरा पनि आएको थियो, उ कुरा आएको थियो। स्वास्थ्य फ्री गर्न 3 महिनाभित्र, म त 5 दिनभित्रै गर्न सक्छु सर त्यो कुराहरू म भयो भने। यदि मभन्दा अलि लोदरे मान्छे पऱ्यो भने पनि 5-6 महिनामा चाहिँ सकिन्छ।
भाषणै ठोक्यो।
भोट हाल्ने भन्ने विचार गर्नु अहिले सबै त्यहीमा छ क्यारे, घन्टीमै छ। त्यो खारले त लाग्दो रहेछ।
बा ज्याब
उहाँ अहिले पनि मैदानमा हुनुहुन्छ, तर मैले केपी शर्मा ओलीलाई भनेको थिएँ नेतृत्व हस्तान्तरण गरेर जाँदाखेरि राम्रो हुन्छ भनेर भनेको थिएँ। उहाँ अहिले एमालेको अध्यक्ष हुनुहुन्छ, झापा 5 को उम्मेदवार हुनुहुन्छ, भावी प्रधानमन्त्री हुनुहुन्छ।
भावी प्रधानमन्त्री
होइन, एमालेको घोषणा गरे, मैले एमालेको भनेको।
ए ए ए धन्दै धन्दै।
होइन र ट्रम्पले भनिसक्यो, दुनियाँले बुझिसक्यो होइन। यो सबै कुरा विदेशीले लेखिदिएको संविधान हो, परदेश पनि विदेशीले बनाइदिएको, सबै कुराहरू विदेशीले चलाएको छ अहिलेसम्म। यदि नेपालीले चलाउने हो भने चाहिँ अन्तिम मौका यो मौका छ सर। 6 महिनाको टाइम छ। 6 महिना हामीले यो सरकारलाई त्यहाँ बसेर पुराना अनुहारलाई हटाएर नयाँ अनुहार ल्याउन पनि बनाएको होइन, त्यहाँ दुई चारजना मान्छेहरूलाई दुई चार अरू कामहरू गर्न पनि बनाएको होइन सर। एकदम डाइरेक्ट स्टेट हुनु पऱ्यो, कुरा हुनु पऱ्यो। यो देश बन्न चाहिँ 6 महिना वेस्ट फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार।
चुप कर बे कुत्ते।
अनेस्टली यस्तो गफ चाहिँ तान्दाखेरि मात्र आउँछ अनेस्टली नै होइन। म्यान 5 दिनमा देश चाहिँ बनिँदैन, 5 दिनमा देश चाहिँ बन्दैन। अब यो के अरे नायक मुभी त हो होइन, होइन डेफिनेटली नायक मुभीमा एउटा एक्जाजरेसन थियो, एक दिनमै बनाइदिन्छु भन्ने त्यो एउटा देखाउन खोज्या हो, but yeah like I don't think 5 दिनमा बन्छ।
म जनताको सेवामा लाग्छु, तर म चुनाव जित्छु, जनताकै सेवा।
ऋषि धमला चाहिँ फेरि त्यो कुनै कुनै मुभीहरूमा हुन्छ नि यस्तै यस्तै पोलिटिक्सवाला रिलेटेड केही के भन्छ पोलिटिसियन्सहरू काइन्ड अफ कोही देखाउँछ नि, कुनै कुनै चाहिँ त्यो अगाडि चाहिँ एकदम मान्छेहरूको अगाडि चाहिँ एकदमै लाइक I genuinely केयरवाला टाइपको एक्ट, अनि त्यसपछि एकछिनपछि आएपछि त्यो स्यासी मोड अन हुन्छ नि, छ्या म यो ठाउँमा के गरिरहेको छु काइन्ड अफ त्यस्तै भाइब आउँछ अरे। लाइक अगाडि चाहिँ अँ म यो नि गरिदिन्छु त्यो नि गरिदिन्छु टाइपको, अनि त्यसपछि एकछिनपछि स्यासी मोड अन।
म जनताको सेवामा लाग्छु, तर म चुनाव जित्छु, जनताकै सेवामा म समर्पित हुन्छ।
यदि चुनाव हारेपछि पत्रकारितामा फर्किने चान्स कतिको छ?
होइन, म चुनाव हार्दै हार्दिनँ।
I got bras in Atlanta.
अनि लभ चाहिँ अलि अगाडि परेको थियो त्योभन्दा है।
तपाईँले प्रपोज गर्नु भएन? म त प्रपोज गर्नुहुन्छ जस्तो लाग्दैन तपाईँले त।
होइन, जे होस् मलाई नै त्यो के हुँदो रहेछ भन्दाखेरि म राम्रै थिएँ कि अब कस्तो थियो भन्दाखेरि म बच्चैदेखि होइन, अब क्लासमा पढाइमा पनि राम्रो, खेल्न पनि राम्रो, हेर्दा पनि अलिअलि ठिकठाक होइन, अनि त्यसपछि चाहिँ केटीहरू इजिली इम्प्रेस भइहाल्थ्यो।
Oh my God! Fuck off! Hey, I think interview पछि केटाले चान्स हान्यो फेरि।
हामी सन अफ शिवजी किनकि गाँजा खाँदै हिँड्छौँ दिनभरि, ग्रास ह्यास काली बाली फेरि तीन थरी, पार्वतीहरू जति फेरि झिल परी।
तर जनताले तर भगवान नै मान्नुहुन्छ नि,
फर्स्ट टाइम भने होइन, हर्क साम्पाङ चाहिँ भगवान जस्तै हुन्, मैले पनि मान्छु है। इभन अब दुर्गा दाई, इभन रवि दाई, म सबैलाई मान्छु, इभन बालेन शाहलाई पनि मान्छु। तर बालेन शाहले जे जे गल्ती गरे नि त्यो कुरालाई त मैले भन्नु पऱ्यो नि त।
अहिले
बालेन शाहलाई म प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी बनाउन तयार थिएँ, छु पनि अहिले पनि, तर लायक भएर आउनु पऱ्यो नि त। ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त?
Let's go.
लडाइँ काङ्ग्रेस एमाले माओवादी भन्ने लडाइँ, अहिले बालेन अर्को रवि भनेर लडाउँदैछन्, सबै विदेशीको खेल हो। अस्तिको मन्त्रीमण्डल गठनबाट थाहा भयो नि त कसरी खेल्दो रहेछ भनेर, कहाँनिर खेल्दो रहेछ भने थाहा भयो नि त। यता लडाइँ राख्ने, यिनीहरू लडिराख्छन्, स्वाट्ट ल्याउने मन्त्री बनाउने, किन ग्वाच किन हरिलटक मात्रै मन्त्री हुन्छन् भनेको यो देशमा त्यही भएर रहेछ।
पोइन्ट पोइन्ट यो त पोइन्ट, यो त पोइन्ट।
अब देशै बनाउन हिँडेको मान्छे एउटा निर्वाचन क्षेत्रको लागि त के ठुलो कुरा भएर होइन, त्यसरी पनि बुझाउन।
त्यसरी बुझौँ न। अझै म त पृथ्वी पनि बनाउन हिँडेको म।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
एउटा क्लिपमा I'm like yes I really agree with this guy, अर्को क्लिपमा आम लाइक के बोलिरहेको छौ यार।
ए गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर, मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज साला तोरी काम नगर तैँले।
आम्मा
राजीनामा दिनुस् ओमप्रकाश भेना, तपाईँको हिम्मतले पुगेन, केहीले पनि पुगेन, बिन्ती छ राजीनामा दिनुस्, हामीलाई मौका दिनुस्। जेनजी आफै सरकार बनाउन तयार छन्, जेनजी आफै सरकार चलाउन तयार छन्।
अनि भेनाले सालालाई किन पक्राउ गरेछन् भर्खरै?
मैले पनि गाली गरेछु अलिकति, अब भेना भेना चुतिया निस्के के।
जोड्न खोजेको पनि निकोलस भुसाल
फेरि ब्याक एट it. I bro सही मान्छे चाहिँ खतरा आयो, मान्छे खतरा चाहिँ खतरा हो।
निकोलस भुसाल अलवेज ज्याप, त्यो गाँजाको त्यो खालको बाहिर चर्चा हुने गर्छ कि।
तपाईँलाई मैले अस्ति पनि भने,
तपाईँले अस्ति पनि भन्नुभयो म गाँजा सेवन गर्दिनँ भनेर, तर बाहिर चर्चा के छ? Nicholas Bhusal always
I don't know जो जज गर्नु हुँदैन है। I think कतिजनाको पर्सनालिटी नै त्यस्तै हुन्छ।
भुसाल
लिजिट कतिजनाको पर्सनालिटी नै त्यस्तै हुन्छ। अब ए म त्यही सन्दर्भमा न्यास्टो भन्ने पात्र लिएर आउन चाहन्छु, त्यो मान्छे नि यस्तै हो। I mean like यस्तो हुन्छ नि, अनफिल्टर्ड कुरा झ्यापै बोलिदिन्छ, मान्छेले सोच्दाखेरि पनि यो त झ्यापै छ जस्तो लाग्छ। It is त्यस्तै छ हल्का, बट होइन
गाँजाको भन्ने
तपाईँले फेरि यस्तै यस्तै कुराले बिग्रिन्छ कि सर कुराहरू कि है, तपाईँले सोधेकै कुराहरू झुर छ कि सर।
समाजसेवा गरिरहेको व्यक्ति चाहिँ एकाएक राजनीतिमा आउँदाखेरि चाहिँ राजनीतिमा टिकट लिइसकेपछि राजनीति के चाहिँ रहेछ भनेर अनुभव गर्नु तपाईँ ठ्याक्कै?
अनुभव गर्नै पाएको छैन, बल्ल बल्ल
हिजो भर्खर
2 दिनमा मैले राजनीति
है उम्मेदवार दर्ता गर्दाखेरि चाहिँ त्यहाँ विपक्षी दलकाहरूको
देश पनि गरिब भएको नि मैले चुप लाएर बसिन्थेँ कि सर। म सोमालियातिर जन्मेको भए या रवान्डातिर भएको भए ल यस्तै देशमा जन्मिएछ हे भगवान् ल धन्यवाद भन्नुहुन्थ्यो कि। देश स्वर्ग जस्तो हरेक नेपाली अहिले करोडपति छन् सर, आजै छन् कि अहिले छन् कि सर। सालले मात्र नेपालीहरूलाई 1-1 करोड बाँड्न पुग्छ सर।
सोमालियालाई पनि त्यस्तो साह्रो त भन्न मिल्दैन होला हौ। I mean I think Ethiopia would have been एउटा होइन, अब अहिलेको केसमा Iran is doing really bad होइन, इथोपिया त पहिलेदेखि नै हो। सो त्यहाँतिर चाहिँ होला माइट, तर रियली सोमालिया
सर।
तपाईँलाई काफी छु। मेरो भूगोलको मान्छे, मेरो गाउँपालिकाको मान्छे हो, उहाँको 3 पुस्ता म चिन्दछु होइन। त्यस कारणले यो मिडियालाई म यहाँबाट के मेसेज दिन चाहन्छु भने मिडिया ट्रायल नगर्नुहोस्। हाम्रो उम्मेदवार सक्षम उम्मेदवार हो, हाम्रो उम्मेदवार क्यापेबल उम्मेदवार हो। कानुनी रूपमा, तपाईँ चाहिँ सामाजिक रूपमा, व्यक्तिगत आचरणमा, हरेक कुरामा पर्फेक्ट उम्मेदवार हो। यो मिडिया ट्रायल नगरे हुन्छ।
धन्यवाद तपाईँलाई। ए
दिदी अघि प्रधानमन्त्री भन्दाखेरि मुसुक्क मुस्कुराउनु भयो दिदी।
होइन, मैले प्रधानमन्त्री बनेपछि राष्ट्रपति नै हुन सक्छ भन्नु खोजेको।
खालको कुराहरू गरेर मैले पृथ्वी स्वर्ग बनाइदिएँ भनेर जीवनको उद्देश्य बनाएँ कि त्यतिखेर मैले। त्यतिखेर पहिला म अपाङ्गता भएको व्यक्तिलाई बाँचेँ, त्यसपछि युवाहरूको सपना पुरा गर्छु भनेर बाँचेँ, त्यसपछि देशका लागि भनेर बाँचेँ, त्यसपछि बिचमा पृथ्वी आइलाग्यो, यही गर्छु भनेर।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तर हुन्छ यार, कोही न कोही that they just want to live for someone else or something else हुन्छ नि, एउटा रिजनिङ खोजिरहेको हुन्छ कोही माथि, they pour that energy. अब या त्यसलाई रङ चाहिँ भन्दिनँ, that's nice.
पैसा आयो फर्केर गयो, उताबाट पैसा आयो फर्केर गयो, यो हुन दिनु हुँदैन सर। खानेकुरा र लाउने कुरा मात्रै आफ्नो बनायो भने 10 देखि 12 खरब देशभित्र बच्यो नि त सर। म हरेक नेपाली 1-1 करोड बाँड्न सक्छु सर, पुग्छ सर।
पैसा ही पैसा होगा। क्या एउटा क्लिपमा I'm like yes I agree with this, अर्को क्लिपमा के बोलिरहेछ।
म घन्टी हजुर जिताउनु, म जिताउनु, जति मेहनत गरेर म जिताउनु हजुर। नम्बरबाट हजुर घन्टी हो।
यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है।
ओके।
यति खतम, यति खतम, यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ।
तुम्हें शर्म है कुछ? कुछ शर्म आया है?
है, यसलाई जिताउन अन्त मैले एमडी छोडेर रेसिडेन्सी छोडेर हिँडेको हुँ। सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे। होइन दाइ, चण्डालभन्दा चोरै ठिक भनेर ल्याएर राखेको हो।
Oh shit. Oh shit.
निकालेको सर, त्यो पनि मैले एकचोटि किताब नहेरिकन कि सर। एमबिबिएस पछि मैले सेवामा मात्रै हिँडेँ सर, कहिले म किताब पनि खोल्न भ्याइनँ कि सर। म एमबिबिएसमा जहिले फर्स्ट हुन्थेँ सर है। मेरो साथीलाई सोध्नु होला, म एकदमै राम्रो विद्यार्थी थिएँ त्यतिखेर। सरहरूलाई सोधे पनि हुन्छ कि सरहरूले यतिसम्म हो कि यस्तो पनि विद्यार्थी जिन्दगीमा देखेकै थिएन हुन्छ कि त्यस्तो ट्यालेन्ट कि।
अब हुन पनि सक्छ होइन, we don't know. अब माइट बी कसै कसैलाई जज गर्न मिल्दैन त्यस्तो कुरामा, लाइक हुन पनि सक्छ नहुन पनि सक्छ। बट या कतिवटा कुरामा I agree with him and कतिवटा कुरामा लाइक धेरै गफ भयो यार जस्तो फिल हुने। Anyway, that's fun. Big shout out to Nepal Updates. So yeah, यही हो। अब हामी गएर राम्रोसँग भोट हालौँ भन्ने आश गर्दछु। इफ अब हालेर आइसकेका मान्छे, यो this will be published around 10, so हालेर आइसक्नु भएको छ भने ग्रेट जब, हाल्नु भएको छैन भने जाउँला बिस्तारै, म पनि बिस्तारै जान्छु। सो त्यही भन्दै I'll see you guys again in the reaction. Till then, take care. Bye bye.